विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 7 मा रहेको हाम्रो विगतबाट पाठ 4 र 5 मा रहेका सम्पूर्ण अभ्यासहरू गर्नेछौँ। सर्वप्रथम पाठ 4 मा रहेको विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू भन्ने पाठको अभ्यासहरू आउन सुरु गरौँ। 1 नम्बरको प्रश्न रहेको छ, मध्यावधि निर्वाचन भनेको के हो? सामान्यतया प्रत्येक 5-5 वर्षमा हुने आम निर्वाचन यदि कुनै कारणवश 5 वर्ष नपुगी सो समयभन्दा अघि नै निर्वाचन गर्नु परेमा त्यस्तो निर्वाचन नै मध्यावधि निर्वाचन हो। नेपाली काङ्ग्रेसको आन्तरिक कलहका कारणले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरी विक्रम सम्वत 2051 कात्तिक 29 गते मध्यावधि निर्वाचन गराएका थिए। 2 नम्बर प्रश्न रहेको छ, विक्रम सम्वत 2047 देखि 2063 सम्मका प्रमुख आर्थिक तथा सामाजिक उपलब्धिको सूची तयार गर्नुहोस्। आर्थिक उपलब्धिहरू: कल कारखानाहरू निजीकरण, बैंक र वित्तीय संस्थाहरूको तीव्र विकास र विस्तार हुनु, सूचना तथा सञ्चार क्षेत्रमा उल्लेख्य प्रगति हुनु, अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता र प्रभावमा वृद्धि हुनु। सामाजिक उपलब्धि: जनताको चेतना स्तरमा अभिवृद्धि हुनु, अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने धारणाको विकास हुनु, शैक्षिक संस्थाहरूको स्थापना र विकास हुनु, समावेशी र सामाजिक न्यायमा आधारित शासन व्यवस्थाको प्रारम्भ हुनु। 3 नम्बर प्रश्न, विक्रम सम्वत 2061 माघ 19 को घटना सिर्जना हुनुमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। तपाईहरुले उत्तर देखिरहनु भएको छ, ध्यानपूर्वक उत्तर हेर्नुहोला र आफ्नो कापीमा टिप्नुहोला। 4 नम्बर प्रश्न, विक्रम सम्वत 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै 4वटा निर्णय उल्लेख गर्नुहोस्। प्रतिनिधि सभाले गरेको विशेष घोषणा: नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाबाट प्रयोग गरिने, नेपालको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहने, श्री 5 को सरकारको सट्टामा नेपाल सरकार प्रयोग गरिने, शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहने, राजपरिवारको आय र सम्पत्तिमाथि पनि कर लगाइने। 5 नम्बर प्रश्न रहेको छ, अल्पमतको सरकार भनेर कस्तो सरकारलाई बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए? उत्तर, प्रतिनिधि सभाको कुल सिट सङ्ख्याको बहुमत नपुगेको अवस्थामा सबैभन्दा ठूलो दलले गठन गर्ने सरकार अल्पमतको सरकार हो। 2048 सालको निर्वाचनमा 205 मध्ये 110 सिट जितेको नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले 2051 मा मध्यावधि चुनाव गर्दा कुनै पनि दलको बहुमत नआएको र ठूलो दलले सरकार गठन गर्न पाउने व्यवस्था अनुसार नेकपा एमालेका अध्यक्ष मनमोहन अधिकारीले अल्पमतको सरकार गठन गरेका थिए। अब हामी अर्को पाठतर्फ लाग्छौँ। पाठ 5 मा रहेको छ विक्रम सम्वत 2063 देखि 2079 सम्मका राजनीतिक घटनाक्रम। यहाँ सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् सुरु गरौँ। संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ, कसरी? कारण दिनुहोस्। तपाईहरुले उत्तर देखिरहनु भएको छ, उत्तरलाई आफ्नो कापीमा टिप्नुहोला। 2 नम्बर प्रश्न, नेपालमा पहिलो संविधान सभाबाट संविधान जारी हुन नसक्नुका कारणहरू के के हुन् लेख्नुहोस्। यहाँ संविधान जारी हुन नसक्नुका जम्मा 4वटा कारणहरू दिएको छन्, ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कापीमा सार्नुहोला। 3 नम्बर प्रश्न रहेको छ, नेपालमा गणतन्त्र स्थापनाका कारणहरू के के हुन् लेख्नुहोस्। यसका उत्तरहरू यहाँ दिइएको छ, भिडियो पज गर्दै विद्यार्थीहरूले कापीमा सार्नुहोला। 4 नम्बर प्रश्न छ, विक्रम सम्वत 2046 को जनआन्दोलन र 2062-63 को जनआन्दोलन बीचका समानता र भिन्नता लेख्नुहोस्। समानताहरू: दुवै जनआन्दोलनमा राजनैतिक दलको एकताबद्ध नेतृत्व रहेको, दुवै आन्दोलन राजाको सक्रिय शासनका विरुद्धमा भएको, दुवै आन्दोलन जनताको ठूलो समर्थन रहेको, दुवै आन्दोलन प्रजातन्त्रको लागि भएको। भिन्नताहरू: दुवै आन्दोलनको पृष्ठभूमि फरक रहेको थियो। पहिलो जनआन्दोलन बहुदलीय व्यवस्थाको पुनर्स्थापनाको माग मात्र गरिएको थियो भने दोस्रो जनआन्दोलनमा पूर्ण लोकतन्त्रको माग गरिएको थियो। पहिलो जनआन्दोलनले बहुदलीय व्यवस्था पुनर्स्थापित गरेको थियो भने दोस्रो जनआन्दोलनले गणतन्त्रको स्थापनाका लागि आधार तयार पारेको थियो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजसम्म हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।